भक्तपुरको हनुमन्ते खोलामा बिहिबार बिहान अकस्मात आएको बाढीले भक्तपुर नगर क्षेत्रका विभिन्न स्थान डुबानमा पर्यो। भूकम्पले चहर्याइरहेको घाउमा खाटो नबस्दै बाढीले भक्तपुरवासीलाई फेरि अर्को पीडा दियो। अहिले हनुमन्ते खोला किनारमा रहेका भूकम्प पीडितहरू खोला छेउको महेश्वरी मन्दिरमा आश्रय लिएर बसेका छन्।
अब कहाँ बस्ने कहाँ बस्ने, हाम्रो बास त छैन, हाम्रो त घर सबै भत्किसक्यो। अब हाम्रो जग्गा पनि छैन, हाम्रो त घर पनि भर्खर किनेको घर भयो, हजुर भत्कियो घर पनि किनेको।
पीडितहरूले स्थानीय निकायको लापरवाहीको कारण बाढी बस्तीमा पसेको आरोप लगाएका छन्। भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन नगरी खोला किनारमा फालिने गरेकाले खोला साँघुरो हुँदा बाढीले बस्ती डुबानमा परेको स्थानीयको भनाइ छ।
यो व्यवस्था हो एउटा, नेपाल सरकार पनि भनौँ अब नगरपालिका पनि होइन, किनभने यो यत्रो फोहोर सबै ढलै खोलामा मिसाएपछि प्लास्टिक पनि त्यसैमा भएपछि त्यो त सरकारको पनि ध्यान गएन त्यो खोलातिर, एउटा स्थानीय निकायको पनि त्यसमा त्यति चासो नभएको कारणले यस्तो भएको हो।
नदी अहिले साँघुरो भयो र साँघुरो नदी दिँदा चाहिँ माथिको दुईतिरबाट पानी आउँदाखेरि चाहिँ त्यो थाम्न नसकेर माथि आउने त्यो स्वाभाविकै हुन्छ।
तर भक्तपुर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत उद्धव रिजाल भने फोहोर व्यवस्थापन गर्न डम्पिङ साइट नहुँदा समस्या रहेको र कुहिने फोहोरलाई मल बनाउन सकिने भएकाले सल्लाहघरीमा रहेको हनुमन्ते खोलामा फोहोर जम्मा गरेको स्वीकार्छन्।
नगरपालिका सानो छ, डम्पिङ साइट राख्ने ठाउँ छैन। डम्पिङ साइटको सन्दर्भमा फेरि अब डम्पिङ साइट चाहिन्छ, मेरो घर छेउमा हुँदैन, मेरो टोल छेउमा हुँदैन भन्ने मानिसहरू जम्मा त यहीँ छ फेरि। त्यसैले गर्दाखेरि हामीले चाहिँ त्यो फोहोरलाई सेपरेसन गरेर एक थरी फोहोरलाई मल बनाउने, या तपाईँले भनेको ठाउँमा चाहिँ मल बनाउने प्रयत्न हाम्रो मल बनाउने र नसड्ने फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भयो। अहिले त्यही योजनामै काम गर्दैछौँ।
बाढी गएपछि स्थानीय निकायका अधिकारीहरू डुबान बस्ती निरीक्षण गर्न पुगेका थिए। के भन्छन् त बाढीले डुबानमा परेको बस्ती निरीक्षण गर्न हिँडेका भक्तपुरका सरकारी निकायका अधिकारीहरू?
अस्थायी शिविर चाहिँ अथवा अस्थायी वासस्थान सबैले बनाइसक्नु भएको अवस्था छ। अब बाढी आयो फेरि, अब बाढीको पनि व्यवस्थापन गर्नुपर्नेछ। हामीले प्रचलित कानुन अनुसार चाहिँ व्यवस्थापन गर्छौँ। क्षतिको विवरण चाहिँ अब स्थानीय निकायहरूले लिनुहुन्छ र उहाँहरूले लिइसकेपछि अनि कति क्षति भएको छ र के गर्नुपर्ने हुन्छ नि हामीले हेर्छौँ।
हामीले खोलालाई अतिक्रमण गर्दै गयौँ, अतिक्रमण गरिसकेको परिणाम चाहिँ अहिले हामीले देख्दैछौँ। त्यो भएकोले अब हामी हाम्रो प्लानिङको फेजमा पनि के के याद गर्नुपर्नेछ, के के कुरालाई चाहिँ हामीले हेरेर बनाउनु पर्नेछ भने हामीलाई पनि एउटा पाठ चाहिँ भएको छ।
बाढी जस्तो प्राकृतिक विपत्तिबाट बच्न भक्तपुर नगरपालिकाको फोहोर व्यवस्थापन गर्न खोलाको विकल्प खोज्न आवश्यक रहेको स्थानीयहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, भक्तपुर।